मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के छ मान्यज्यू?
मान्य सभामुख महोदय, अस्ति पनि यस्तै विश्वासको मत लिँदाखेरि हाम्रो जुन माघ 2080 माघ 8 गते कृषि विश्वविद्यालय जुन घटना भएको थियो कृषि विश्वविद्यालयमा उद्घाटन सत्रमा, त्यो बेला के अरे शिलान्यासको सत्रमा, त्यो बेला चाहिँ मन्त्रीमाथि जुन साङ्घातिक हमला र मान्य सांसदहरूमाथि भएको थियो, त्यसमा पनि एउटा सहमति गर्ने र एउटा सहमतिमा एउटा समिति बनाउने, उच्चस्तरीय समिति बनाउने एउटा निर्णय नै भएको थियो। त्यो पनि फागुन 6 गतेको यस्तै विश्वासको मत लिने क्रममा एउटा सहमति नै भएको थियो। त्यो चिजलाई निक्रियलै गरेको छैन। अहिले पनि सरकारले त्यसप्रति गम्भीरता देखाएकै छैन। यस्तो उदासीनता हुँदा पनि फेरि पनि आजको डेटमा यही अवस्थामा हामी आइपुगेका छौँ। जुन पहिलाको 80को माघको 8 गतेको घटना फेरि 6 गते फागुनमा सहमति, त्यो प्रति उदासीनता देखाउँदै बार बार यो चिजलाई अङ्गीकार नगरिकन बार बार सरकारले विश्वासको मत लिनलाई या जेसुकै होस् या आफ्नो किसिमले एकलौटी र हैकमवादी पाराले सरकारले यो सदन चलाउनु। अर्को कुरा माननीय सभामुखजीसँग आग्रह छ कि अहिले कार्यव्यवस्था परामर्श समितिको बैठक हिजो बस्दाखेरि अनिर्णित भयो। एउटा सहमतिमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा हुनुपर्ने अनि मात्रै सदन चल्दा उचित हुन्थ्यो, त्यो पनि हामीले गर्न सकेनौँ मान्य सभामुख महोदय। र आज हामी एकैचोटि सदन बसाएका छौँ। एउटा कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न नसक्ने, एउटा निर्णयमा पुग्न नसक्ने बैठक बसायौँ। यो थिति व्यथिति के हो यो म त बुझ्नै सक्दैन। यो छानबिन समिति त्यस्तै अस्ति असार 2080 असारको 20 गते हो होइन, 20 गतेकै दिन, 28 गते, सरी 28 गतेको दिन एउटा अर्थ मन्त्रालयमाथि छानबिन समिति पनि गठन गरेको थियो, त्यसको प्रतिवेदन पनि आउन सकेन। यो सारा यावत यथास्थितिमा हुँदाहुँदै सरकारले चारचोटि विश्वासको मत लिइसक्यो। मान्य सभामुख महोदय, आज तीनचोटि लिइसक्यो, चौथोचोटिको लागि पनि विश्वासको मतको लागि कार्यविधि तपाईँ प्रस्तुत गर्नुभएछ, कार्यसूचीमा राख्नुभएछ। यस्तो अवस्थामा यो सरकारले कति गम्भीर छ भन्ने कुरा बुझिन्छ। त्यसको लागि हामीलाई लाग्छ कि यो सरकारको सदनलाई अवरोध गर्नुपर्छ र आजको स्थितिमा यो सरकारको अवस्था ठिक छैन। सदनमा हामी यो कुराको पहिला जवाब चाहियो मान्य सभामुख महोदय, त्यसपछि कार्य सञ्चालन होस्। मेरो आग्रह त्यति हो।
व्यक्तिगत उहाँ जनमत पार्टीका साथी महेश यादवजीसँग भएको कुटाकुटको व्यक्तिगत मलाई पनि दुःख छ, तर त्यो व्यक्तिगत कुरा चाहिँ सदनलाई अवरोध गर्न मिल्दैन। त्यो चाहिँ व्यक्तिगत कुराले होइन,
व्यक्तिगत होइन, तपाईँले डिफेन्स गर्न मिल्दैन, तपाईँले डिफेन्स गर्न मिल्दैन, डिफेन्स गर्ने होइन यहाँ।
व्यक्तिगत कुरालाई ल्याएर सदन अवरोध गर्न मिल्दैन, कुनै पनि हालतमा मिल्दैन, कुनै पनि हालतमा हुँदैन। होइन, एउटा दलको सदन होइन यो, एउटा दलले हुँदैन।
मान्य सदस्यहरू बस्नुहोस्, बस्नुहोस्। मान्य सदस्यहरू बसो, मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू बसो, बसो। मान्य सदस्यहरू आफ्नो ठाउँमा बस्नुहोस्। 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 दिपेन्द्र मान्यज्यू, तपाईँ बस्नुहोस्। मान्यज्यू, तपाईँ बस्नुहोस्। तपाईँ बस्नुहोस्। मान्यज्यू, तपाईँ बस्नुहोस्।
त्यही त सुव्यवस्था कायम गर्नुहोस्।
मान्य सदस्यहरू, तपाईँहरू पहिला बस्नुहोस्, बसेपछि छलफल गरौँ। मान्य सदस्य पहिला बसौँ।
हैन, मान्य सदस्य पहिला बस्नुहोस्, पहिला शून्य वातावरण त बनाउनुहोस्। मान्य सदस्यहरू पहिला बस्नुहोस्, हैन, भएको विषयवस्तु के हो त्यो त हैन, ठिक छ। ल मान्य सदस्यहरू पहिला बस्नुहोस्, बसेपछि चाहिँ फेरि ठिक छ। मान्य सदस्यहरू 10 मिनटको लागि यो बैठक स्थगित हुन्छ।